हजुर हजुर, हेर्न किन उभिरा हो त्यहाँ होइन झोलामाथि त्यसलाई कसरी हाले मम्मीले ज्याकेट हेर्न कसरी नदिने के भएको यो बच्चीले यसले फेरि के
बिहान मेरो कटुचुरी जस्तो देखेँ कि
डान्स गरिरहेको गाइस यहाँ चाहिँ। Hello guys, welcome back to my YouTube channel अनि गुड मर्निङ सबैजनालाई। न्यू डे न्यू भ्लग। अनि आज चाहिँ हामी घान्द्रुक जान लागेको है सानो। यसलाई हेर्नु न, यसलाई यहाँ इच्छु अल्छी गरिरहेको छु नि इच्छु अपे उता फर्केको हेर्नु त्यहाँ। मम्मी, म, बहिनी अनि एउटा आन्टी हुनुहुन्छ। आन्टी पनि रेडी भएर बस्नु भएको अरे। अब हामी पनि यहाँ प्याकिङ स्याकिङ गरेर छिटो जानुपर्छ किनभने पृथ्वी चोकमा आन्टीलाई लिन जानुपर्छ। मम्मी पनि रेडी हुनु भइसक्यो। ल आज चाहिँ अब एकछिनमा भेटौँ ल। अब बुढी बाउले चाहिँ खट्टे सट्टे बनाउँदैछ किनभने बाटोमा भोक लाग्न पनि सक्छ, बाटोमा के कस्तो छ हामीलाई त थाहा छैन नि त। त्यही भएर अलिकति यहीँबाट अलिकति सोचेर जानुपर्छ भनेर मम्मीले चाहिँ खाजाहरू सबै बनाउनु भएको छ। यता रेडी हुँदैछ बहिनी चाहिँ। अनि यता हेर्न, यता सिनो, यसलाई चाहिँ निन्द्रै पुगेको छैन किनभने यो 10 बजेसम्म सुत्ने बच्चा हो। आज त 8 पनि बजे छैन, 8 बज्न लाग्यो। अब चाहिँ हामी चाहिँ यहाँबाट 8:30 या त कति बजी निस्किने हो, 8:30 कति बजी निस्किन्छ अब अहिले तपाईँहरूलाई देखाउँछौँ। अनि एकछिनपछि भेटौँला। खट्टे त भन्छ त नि नेपालीमा, के खसकुरामा के भन्छ भनेको, खसकुरामा चाहिँ थाहा भएन। यहाँ चाहिँ चाउचाउ र बिस्कुट चाहिँ प्याकिङ गर्ने रे मम्मीले। अहिले चाहिँ बिहान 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 चाउचाउ पकाएर खाएर जाने हो। यो चाहिँ स्याउ भइहाल्यो होइन, स्याउ अनि यो नानीको पानी।
मैले पनि त्यहाँ खाँदै बनाउँदै मम्मी चाहिँ एकदम बनाउनुहुन्छ है। त्यो त यसरी उमारेको मिठो हुन्छ चाउचाउ त यार।
मम्मीले हिजो समोसा ल्याउनु भएको रहेछ, कस्तो रहेछ त्यसरी? मिठो छैन यार।
त्यो भन्दा त काठमाडौँमै मिठो पाउँछ।
काठमाडौँमा मिठो पाउँछ भाइ, मम्मीहरू साह्रै कस्तो छ भने त।
त्यो पनि कता चिप्लेट हुँदातिरको।
ए चिप्लेट ढुङ्गाबाट ल्यायो हो हिजो।
मलाई लानु मम्मी एक दिन, मलाई लानु त्यता।
म चिप्लिन जान्छु भन्न।
यो रुमालाई किन्नुपर्छ, बाला पनि किन्नुपर्छ।
खट्टे
भदौ निन्द्रा नपाएर।
नानी चाहिँ सुतिरहेको छ क्या, लुगा पनि ल्याइदिइसक्यो, त्यालाई पनि सुतिरहेको। प्याक गर्दैछ खाजाहरू, उसले चाहिँ बाटोमा खान्छ। उठेपछि खानै मान्दैन अनि एकछिनपछि खान्छ कि, उसलाई अलिक भोकै राख्नुपर्छ, त्यसपछि बल्ल खान्छ। मुभी हेर्न गएको थियो नि त, यस्तो आँखा सुन्ने छ, कस्तो देखायो आफूलाई, कस्तो लागिरहेको। सानोको लागि हो, नानीको लागि। उसलाई चाहिँ आलु एकदम मनपर्छ क्या। गाइज 8 बजिसक्दा पनि उठ्दैन मेरो छिन्टुरो। सिनो ममा गो, ममा गो। यस्तै छ गाइज। अब के गर्नु, अब उसलाई जबरजस्ती उठाएर लिएर जानुपर्छ अब। ओ त्यसो भनेको त उठ्यो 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 सानो।
सानो मेरो सानो कता हो, केटी छोरी कता हो, मेरो पुन्चुरु औ उठ्नु छ। हामी त अब बुम बुम जाने हाँस। ऊ बजे त रेडी भइसक्यो, उठ्नुहोस् त। खै उठ्दैन जस्तो।
ल हामी चाहिँ रेडी भइसक्यो, अब जाने। मेरो सानो भर्खरै उठेको। होइन, हस् हस्, गो गो गो, हस् गो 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 गो।
वहीँबाट टिरी
ल ठिक छ, ल गयो हामी निस्केको हामी। हस् हस् सानो, अब हामी निस्केको, मेरो छिनो र म पनि निस्केको है। ल हामी चाहिँ अब कता जाने सानो? घान्द्रुक जाने हो भन्ने न। यता हेर्नु न। ए हस्, हुन्छ हुन्छ, त्यही पनि ठिकै छ अङ्कल अहिलेलाई। यहाँ हेर्नु न, भर्खरै उठेको गो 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 भनेर भने गरिरहेको थियो कि।
पछाडि बहिनी र म हामी चाहिँ यता बुम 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 भनौँ, बुम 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 भनौँ।
खै नानी खटियामा जाउँ पैबा।
हजुर अँ जम्मै चौँ मैले झोला चाहेँ नाना छुच्ची छ यो। ए बल्ल खुसी भयो, अहिलेसम्म सुतेर नबोल्ने मान्छे चिट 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 जाने हो। मेरो सिनो त यता पोखरामा त त्यति जाडो नरहेछ अङ्कल।
छैन नानी,
काठमाडौँ त यति चिसो भइसक्यो, यहाँ त त्यति त्यो छैन होइन, यस्तो लाग्यो गर्मी होला जस्तो भयो।
काठमाडौँ त चिसो भइसक्यो।
हुन त उता माथि गएपछि त जाडो हुन्छ, काठमाडौँ त चिसै छ अरे गाइस।
माथि त अलिक चिसै छ फेरि माथि त।
त्यही हो है। त्यहाँ एउटा आन्टीलाई चाहिँ पिकअप गर्नु छ, आन्टीलाई पिकअप गरेर अनि जाने भनौँ। गु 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 गो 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 भन्यो, गो भन्यो, अँ गो। कस्तो राम्रो देखेको होइन हिमाल त्यहाँ।
छङ्ग कि सफा।
अँ आज धन्न मौसम एकदम राम्रो छ। नु गर्नुहोस् अब, सुत्ने हो भने नि सुत्दा नि हुन्छ अब त, हुन्छ। नक्कली रोएर रोएर यसै छुच्चो पलेर छुच्चो पलेर अबि अबि नाता गले गले त्यहाँ। हेलो कुकुरे उता हेर न।
यता कतै
ल बस्न आन्टी बस्न। कोतारे आफै कोतारे यसरी। ल बाई गरिदियो, यता बाई गरिदियो, बाई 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 बाई। ल हस् हुन्छ। ल आन्टी आउनुभयो होला भने जाने होइन। ल हल्ला गरेर नि त सबै घामदुर्गै जाने होला नि। होइन गाडी जान ला अब हामी गाडी चढिसक्यो है। हाई सानो, बाई बाई, चुप गरिदेऊ है। ल यता माइली छ, यता आन्टी हुनुहुन्छ, यता मम्मी हुनुहुन्छ। अब हामी जानु लाग्यो होइन। गाडी पनि हिँड्यो, गान्दुको गाडी है। भन बाख्राले यसरी कराएको
पछाडिबाट हेर्दै गर्ने है।
बाख्रा बाख्रा। ल एकजना चाहिँ बजेसँग बस्ने रे। कपालै कस्तो गर्दै यस्तो छ, यस्तो छ है बाटो चाहिँ राम्रै रहेछ अहिलेसम्म चाहिँ। यहाँबाट 2 घन्टामा पुग्छ अरे हामी। अब बजे र नातिनी आयो, बजे नातिनी। ओहो ऊ माइली त सुतेछ, मक्खै छ, छैन सुते छैन, पुरा मस्त सोच्दै बस्यो। बजे जाने रे मसँग बस्दा बस्दै।
आउन अफरोड बाटो रहेछ आज। त्यस्तै नरहेछ। अँ राम्रो रहेछ बाटो त।
आन्टीहरू माइली चाहिँ पुरा सुतिरहेको। अहिले चाहिँ टोइलेट बाथरुमको लागि गाडी रोकिरहेको छ एउटा होइन त्यहाँ लाज।
अच्छा जानु, अब त आधी घन्टा पुग्छ होला नि, 1.5 घन्टा हुन्छ हुन्छ, जानु जानु। हिँड्नु त, म साथी गइदिन्छु तपाईँलाई। अब यस्तो धुलो त रुगै लाग्छ होला हौ। किन झर्नु न, अहिले फेरि चाप्यो भने फेरि त्यहाँ अरू बाटोमा रोक्दैन। हिँड्नु हिँड्नु। उता हिमालको त उता चुच्चो मात्रै देखेँ, त्यहाँ माथि माथि झन् देख्छ होला कि। अब यहाँबाट अफरोड रहेछ, त्यहाँ चाहिँ अलिकति बजेनिर जाने त बजेनिर
ए फेरि यो सँगै मान्छ के यो बच्चा
तान्नु रे क्या, तान्नु रे, कहिले अगाडि कहिले पछाडि उसको। बजेर गो गो रे बजेर। अब बुम बुम जाने हात पिन पिन आउँछ यहाँ सुजी आउनु जानु चमेच पिन।
खाने कि
आम बजेले ऊ खानेकुरा बनाएर ल्याइदिए हामी सानोलाई चितुरु।
ठुलो होइन त। ओ बज्यूसँग उफ्रिया सबैजना त्यहीँ। हजुर हजुर
आइया
हजुर
हारेको छैन आमा। फेरि कोटेमा भर्खरै कोटाको के हेर्नु न, कोटा हेर्नु, कोटा कोटा। उयो छामाले चसले चसले चस चस हेन्चेक गरे, हेन्चेक हेन्चेक। ओहो हातमा दिन्छ। अनि गुड गरे, गुड गुड, खै खै गुड गर, गुड गुड गर, गुड। यस्तो दाल भात मात्रै खुवाउने बानी गर्नुपर्छ, साह्रै नखाने हो दाल भात। घिउ र भात, घिउ र भात। अलिअलि नुनिलो खुवाउने बानी गर्नुपर्छ। ल ल ल आमा, यो त के भएको? मिठी जाऊ खाऊ।
त्यहाँ त डगी आउँछ अब। रमाइलो भइरह आन्टी।
रमाइलो एकदमै।
उफ्रिया उफ्रै छ, के को रमाइलो।
आइया आइया
आम्मै। ल ल कस्तो राम्रो हिमाल देख्यो। ल ल ल ल हामी चाहिँ फाइनल्ली आइपुग्यो घान्द्रुक है आन्टी। यहाँ माथि रहेछ है घुम्ने ठाउँहरू चाहिँ यहाँ माथि। ल
मजाले रोसीको क्योमा ओतान के भने
एउटा हेर्नु यहाँ के भयो, कोको रहेछ, उता कुखुरा रहेछ रे। ओए हल्ला गर्छ धेरै। अबे त्यहाँ त डगी आउँछ, डगी डगी डगी।
धुलो छ नि त यहाँ त।
आमामा यति गाडीहरू चाहिँ यति धेरै छ नि, यति धेरै छ भन्नै पर्दैन। यहाँ पार्किङको त भरे त झन् पार्किङ गर्ने ठाउँ पनि हुँदैन अरे क्या, यस्तो प्याक प्याक छ नि यहाँ। ए मम्मीहरूले त जाँदै हुनुहुन्छ, हामी पनि जाँदैछौँ। अब यहाँबाट सिटी सिटी चढ्दै जाने हो अरे।
यहाँबाट हेर्नुहोस्। हजुर किन थाक्यो?
आमै खस्यो
भरिया हाम्रो भरिया यही हो। त्यसको अनुहार हेर्नु त्यहाँ। ल के गर्ने त है सानो, यता हेर्नुहोस् त,
टिभी
यस्तो सिँढी सिँढी चढ्दै जानुपर्ने रहेछ गाइस। यहाँ चाहिँ नानी बोकेको छु मैले। यो हिमाल त लमजुङबाट रहेछ। ल अब माथि होटलमा गएर भेट्छु त। यस्तो उकालो
आऊ आऊ सिनो आऊ यता। त्यसरी हेर्दा होइन हुन्छ ल। ओइ यता आऊ। पानी।
सार नगर, यसले साह्रै गर्छ।
खाइनो भयो खुदिसी होला आमाले खाइनो भयो।
तिनजना मिलेर पिटेको तल पिटेको।
सबैलाई पिटा लगाएर फेरि छामालाई फेरि किन खुइ नि किन मन नपरा, कति नै मन पराउनु छामालाई, यसले जा जा भन्छ नि त। अनि उसलाई त त्यो भएको क्या
मान्छे बाटामा खोजेर पिट भनेर
फेरि सानो टाउको ठोकेर
सब जसलाई नि बाटोमा भएको मान्छेलाई नि पिट भनेर समाएर खुलाइदे खुलाइदे नेपेर आएको पनि पुरै हुमिन ओचले।
अति चिसो त खैले न्युज त को
अँ चिसो भए अबै चिसो छ आज त, चिसो छ।
चिसो गाह्रो हुन्छ के बच्चाहरू। अझ अलिखेर यो घाम गइसकेपछि कम्ता चिसो हुन्छ, एकैछिनको छिनमै चिसो हुन्छ।
हेर्नु त्यहाँ फेरि खसीले अलि राम्रो खुला न थेम छामा चलाउँछ लात्तै हुँदैन मैले चच्चल।
न
हाममा मेरो सानो खा खुलाइदियो बिचरा। खाऊ खाऊ हाममा गर्दा ल
आगा
मिठी सानो मिठो हेर्नु
ल ल ल छु ल ल
यसको फेरि
मुखै ठुलो छ तेरो।
त्यत्रो हालिदिएको
थेम छामा बेले गेला ल पारेर लम त
होला फेरि माथि उता जम्पै छले।
जुत्तामा लाग्यो।
यता
ल
ल ल ल
हम्मा गर, ऊ हम्मा गर नि त्यहाँ, ऊ छामाले नरे
ल सक्यो।
भयो।
ल अब चाहिँ हामी होटल बुक गरेर आमा जाने हो। एउटा झोला बोकिसक्यो। यता ऊ मम्मीहरू के थाहा तर हिँड्छ अब त मसँग मान्दैन अब। हिँड्नु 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 आन्टी हिँड्नु। खोइ पो झोला पो, मैले बोकिहाल्छु नि।
चिसो रहेछ यहाँ चाहिँ है आन्टी, छिटो छिटो के।
अघि नि यतै आएको होइन?
हजुर यही बाटो गएर उयो बाटो पप्पी, ब्लू पप्पी भन्ने होटलबाट जानु रे भन्दै हुनुहुन्छ। ल सर्क्यो आन्टीले हरि र के भन्छ अरे सरू भनेर, हरि र सरू भनेर। आमा दिनु आन्टी, म एउटा म बोक्छु, दिनु झोला दिनु न। मामा घर त गएको जस्तो लाग्यो अरे माइलीलाई चाहिँ।
आज हाम्रो यतै हो छोरी।
हाम्रो मामा घर नि यस्तै छ नि त बाटो।
अँ त्यहाँबाट सिधा हो रे। आमामा हिमाल त यहीँ यहीँ हो जस्तो देखिने आन्टी। ब्लू पप्पी रे होटलको नाम। थाक्यो गाइस थाक्यो। हजुर अँ बिहान हो भन्छ, बिहान अलिक छिटो आउनु पऱ्यो त्यही हो।
ल अब यता छ गे ब्याच्ची के त किन उभिरा हो त्यहाँ होइन झोलामाथि त्यसलाई कसरी हाले मम्मीले यसलाई झोलामाथि फ्वाक्क गरे। कस्तो मुस्ताङहरूको बाटो जस्तै यो बिच बिच सोचे डाँडा डाँडा गाउँ। हजुर घान्द्रुक आएर डाँडा गाउँ हो, के गर्नु खोज्नै पर्यो। यहाँ चाहिँ आज अर्गुम रहेछ गाइज, अर्गुम होइन होटलहरू कस्तो राम्रो राम्रो रहेछ। खासमा घुम्ने चाहिँ उतापट्टि डाँडा गाउँ भन्नेमै हो रे, त्यही भएर हामी चाहिँ उतै डाँडा गाउँमै गऱ्यो क्या, किनभने त्यहाँ त्यही हो रे मेन घरै घर भएको। यहाँ चाहिँ अर्गुम रहेछ गाइज। गुरुङहरूको चाहिँ यस्तै लामा बोलाएर यस्तै गर्छ। फ्वाक्कले टिसो नि चुम झोलामाथि फ्वाक्क बसिआयो। हजुर हजुर कति राम्रो हो गाउँघरमा नि यस्तो घर बनाएर बस्यो भने त राम्रै हो नि, किन होइन। हेलो आहा मेरो सानो त कति मजाले बसेको झोलामाथि। आमामामा समाउनु नि परेको छैन बजेले त आफै समा। अँ के त्यो सालमेको बाटो जस्तो क्या है।
मेरो सानो त कति कालो देख्यो हो झोला त।
किशोरी गर्मीले हिँड्ने रे हेर्नु त, बोकेको मान्छे हिँड्ने मान्छे हिँड्नाले हेर्नु त। आमामामा माइली उता गइसक्यो आन्टी हामी हिँड्ने भन्छ हिँड्ने भन्छ, त्यसलाई के गर्ने होला हौ? हिँडाइदिनु हिँडाइदिनु, बजेले बोक्छु भन्दा नि हिँड्ने तेरो खचरको गुगनाको। खोइ सिधा आइज भने यता माथि नझरे उता। ऊ अङ्कलै हो कि? ऊ अङ्कल आउनुभयो, होमस्टेको अङ्कल आउनुभयो। हेलो नमस्ते दाइ।
ज्याकेट हेर्न कसरी नदिने के भएको यो बच्चा? अबे हेर्नु त मम्मीको रे। खोइ खोइ यता हेरौँ, खोइ अनुहार। ए यो मम्माको हो, मम्माको। ए टाउको हालेको हेर्न अरे। ऊ डगी रहेछ यहाँ, चुप लाएर हिँड है, डगीले हाङ गर्छ। अँ मम्माको ल ल ल ल ल अँ ल मम्माको हेर त, मम्माको अरे यो। ल ओर्छ
कसरी बोक्छ लु बोक। ल अब मान्छे
ल ल हिमाल अनि यहाँबाट माथि जाने रे यो गेटबाट। यसलाई चाहिँ डाँडा गाउँ भन्दो रहेछ, यहाँ माथि हुँदो रहेछ।
कस्तो हिँडेर गर्मी भएको आन्टी?
हिँड्यो नि गाइस, आमामामा फेरि हिँड्दै तलबाट माथि चढ्यो। खाने पानी नै हो यो, मिठो हुन्छ खानु न। ए हुन त चिसो त्यहाँ गर्मी त आगो हुन्छ। जहाँ पाइ हेरेर फेरि।
ओहो यहाँ रहेछ।
एकैचोटि त्यहाँ आउँछ फड्को मारेर।
यो नि हिँड्न चाहिँ हिँड्ने है कम त हिँडेर।
हिँड्नु हिँड्यो नि आमै, हिँड्न नि खोज्ने अरू बच्चा बोक कि बोक भने भयो नि।
अँ के फुल हेर्नु कस्तो राम्रो वाला, कस्तो फुल हो यो?
घन्टी फुल भन्नु
हो घन्टी फुल त अर्कै हुँदो रहेछ त हेर्ने।
अर्कै खालको है छोरी, त्यस्तो रोज जस्तो फुलेको।
अँ अत्तरिका अत्तरिका अत्तरिका। ए चुरुन अबे लाज लाग्यो होइन त्यहाँ, लाज लागिहाल्यो फेरि, लाज लाग्यो होइन त्यहाँ। हाँसी
बजा नमस्ते गर ल।
नौलो मान्छे देखेर रुने थियो नि, नौलो
अबे हेर्न, अबे बजे बजे जस्तो लाग्यो कि
झन् नौलो देखेर रुनु पर्नेमा झन् म तिमी आयो।
होइन? तपाईँ हाम्रो बजे जस्तो रहेछ, सानो रहेछ नि त जस्तै है, बजे जस्तो सानो ट्याक्कै मिलेको कि हेर्न, कपाल पनि त्यस्तै रहेछ।
ल घैप्रो आएछ गरेर हेर्ने खाने है बाबु, हप्प गर्ने।
अबे लाज लाग्यो त्यहाँ नाटक यसको।
आमा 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 यस्तो। ल आमातिर हेर्दा बाबु, ल आमाले खिचिक्क गरेको हेर्दा, खिचिक्क गरेको।
मामा यता अबे हेर्नु त्यहाँ, छ्या यसले त
ल ल
लाज लाग्यो कि, लाज लाग्यो उसलाई।
नो बेबी नो, भयो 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 गर्ने भन्छ। अब त एकचोटि गएपछि गरे गरे। मामा मामा उसको काम परेन मामा हो कि फेरि। जाडो हारे मम्मीले त।
ल आऊ यहाँ माथि नु गर्ने आऊ, अब नु गर्ने आस अँ चिची। ल ल ल यो चाहिँ हाम्रो बेडरुम हो। ये गाइस हाम्रो चाहिँ खाना आइसक्यो। अब खाना खान लाग्यो, भर्खरै सुतेर उठेको म चाहिँ, निन्द्राको लागेछ मलाई त। उफ यहाँ माइले त छ। वाउ
तातो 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 माम, तातो तातो माम खाने हो, तातो तातो माम खाने हो। घाममा बसेर है, घाममा बसेर। आउने यहाँ राखिदिने, यता यसमा राखिदिनु। आउनु यता आउनुहोस् त। यो ल बजेले बनाएको माम खाने अब। ल my God.
हामी चाहिँ खाना खाइहाल्यो। अब ल ल खानु ल, कस्तो छ? हजुर हस्, thank you.
माथि गएर तिन पाते हुन्छ होइन, हाँगा बाँगा केही हुन्न, त्यो माथि गएर बोक्रो के अरे पात तिन पाते हुन्छ।
ए
उताबाट ल्याएको।
कस्तो मिठो अमिलो रहेछ है गुन्द्रुक, त्यही भएर भनेको जस्तो।
डाबरको त हाम्रो कटकल्लाको त अर्को पनि निस्किन्छ नि, त्यसको अर्को निस्किन्न, सिधै एउटाको एउटै आउँछ क्या।
ए
डरममा मौसम राम्रो भए 15-20 दिनमा निकाल्छ, मौसम राम्रो भएन भने एक महिना राखिदिन्छ।
ए
त्यहाँदेखि बल्ल घाम लाग्यो राम्रो भयो, घाम नलाग्यो फेरि बिग्रियो होइन।
मलाई त
अनि घान्द्रुकमा त गुन्द्रुक त त्यो थरी थरीको हुन्छ, यो लेकको
यो चाहिँ एकदम मिठो वाला अमिलो रहेछ क्या अझै। ओइ
रायो सागको भिन्दै हुन्छ। अर्को
ए यो अर्कै हो।
यो रायो सागको होइन अरे, लेकको छुट्टै हो अरे।
त्यसो भए सबैले
ल हाम्रो बजीसँग मितिन लगाइदिनु पऱ्यो तपाईँलाई।
भिर लाग्छ।
उत्रै रहेछ मान्छे पनि, मान्छे नि उस्तै रहेछ।
त्यस्तो भएर नानी आउने बित्तिकै मान्यो होला नि।
त्यो यादव लिली लिलीलाई कुरो यारिन।
तर गएको उनीहरूबाट आमा कि आमा भन्दै झन् रहेछ। ल गाइस अब चाहिँ हामी घुम्न जानु लाग्यो।
रेडी सेडी भइसक्यो, मुखसुख धोएर फ्रेस भएर अनि अब यता माथितिर कता कता भनेको छ त्यता जानु पर्यो। अनि तपाईँहरूलाई देखाउँछु घान्द्रुक कस्तो छ। अब सबैले हेरेको होला नि, त्यही पनि अहिले पोतपात भनौँ न। ल अब चाहिँ नानीको पानी जाने। ल ल निस्क्यो, हामी निस्क्यो। ल हेर्नु, यहाँ रेडी गरिदिइसक्यो यसलाई पनि।
अनि फेरि डराएर मानेन, तिमीले उहाँ लगेर फेरि टटाउँछ भनेर छोरी र छोरा सानो सानो थियो, तिनीहरूलाई छोडेर आएको।
बजी हुनुहुन्छ। आऊ चुप गर्ने मम्मीले। कता जाने कता?
पछि छोराछोरी छोरी गुरुङको घरमा बसी
अब ल अब चाहिँ हामी एकछिन घुम्न जाने हो। यता हेर्न बहिनी बहिनी आमा चिटिक्कै परेपछि।
गुरुङले बिहा गरिदिएर।
गाइज भोटे कुकुर यत्रो ठुलो छ, यसको मुख त आमा झन् भन्नै पर्दैन आन्टी, डरै लाग्दो छैन त।
अँ त नि हो छ।
सानो कहाँ हेर्नु, यो पछि पछि जान लाग्यो फेरि। यता हेर्न हौ
ऊ जाने आमा
पा। ल म त गएँ, तिमीहरू बाजे बजे नातिनीको चटक पुगेछु।
साह्रो I love you.
कस्तो लाग्यो त? आन्टीले thank you, love you too aunty. कस्तो राम्रो फुल है आन्टी, हेर्नु भित्रपट्टि हेर्नु है गाइज कस्तो
कस्तो राम्रो क्या। त्यो अर्को क्या ऊ रोज जस्तो क्या।
के कति क्युट छ कि यो फुल।
सानो हाम्रो चोरेर लानु ल भोलि सर्दैन होला, कति दिन जानु छ के चोर्नु।
अँ भुलेर। ल ल ल आउनु, ल आउनुहोस् गाइजहरू आउनुहोस् ल। यस्तो छ गाइज, हेर्नु त बादलले छेक्न लागिसक्यो हिमाल यहाँ।
अँ भने
के भएको थियो भोटो उहाँभन्दा ठुल्ठुलो मान्छेहरू
यस्तो बढी बोल्छिस्, बढी बोल्छिस्, म सानोलाई त्यसो भन्छस्।
यो
के पनि बुझिला पनि खतरा मलाई नि। चक्लेट पकेटमा हेर्न, बजेको पकेटमा चक्लेट हेर्न, बजेको पकेटमा, यसको बजेको पकेटमा हेर्नु नि, तपाईँको पकेटमा रहेछ नि त यी चक्लेट। इशान चक्लेट, यी चक्को चक्लेट न सफालाई पिन्दार। ल आऊ, कम कम गो दिन्छ।
सुबजे
त्यो कोटारी र ज्याकेट बिहा मैले नेपाली ज्याकेट। ल हिमालय राम्रो छ, ल ल ल ल ल, त्यहाँ चाहिँ हिमाल छ, हिमाल गाइज।
यहाँ चाहिँ फोटो खिच्नु भाइ।
आइसक्यो ल आऊ आऊ लिँदैन खिचाहरू।
हेर्न सक्नुहुन्छ कति राम्रो छ। ल अब चाहिँ हामी यहाँबाट माथि माथि, आज यहाँबाट माथि माथि गयो भने चाहिँ झनै यो गाउँ चाहिँ यति राम्रो देखिन्छ अरे है। त्यही भएर हामी चाहिँ माथि माथि जानै लागेको।
यता हो मम्मी गइसक्यो, मम्मी गयो।
अब ल आउनुहोस् ल, मामा त गो। यहाँ हेर्नु न गाइजले यस्तो गर्छ नि, के भन्ने र खोइ। आफै हिँड्ने अरे, कसैले हिँड्न नि दिँदैन, समाउन नि दिँदैन, ए हिँड्न नि दिँदैन भन्छु फेरि। ल आऊ आऊ आऊ। हेर्नु त जोस, यसको जोस हाम्रोभन्दा धेरै यसको जोस छ भाइ। हिँड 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 हिँड। हेर्नु कति राम्रो घरहरू, यो काठ हेर्नु, हिमाल हेर्नु न, वाह यति राम्रो देखिरह नि भ्यू। अगाडि आएर हेर्नु भने कति राम्रो छ।
क्या कोही
ल जाऊ,
यो महिना
उरु उरु रहे। ए भगवान् हेर्नु ढुङ्गा, हेर्नु त ढुङ्गा अहिले कचक्क हुँदैन।
आऊ आऊ।
छोड छोड, गो गो। को हो मामा? ल ल ल, हजुर हजुर, लिने। यता हेर्नुहोस् त, यता। ल ल ल ल है गाइस, यसलाई त यसरी लिएर हिँड्नुपर्छ, यसरी लिएर हिँड्नुपर्छ। टाटा बाबा, ओहो टाटा, बाई बाई भन न, bye bye bye. Wow wow wow.
ओहो ल बधाई छ, ल बधाई छ। थाक्यो यसलाई बोक्दा बोक्दा। ल सुहाउनु मम्मीहरूलाई सुहाउनु। हजुरहरूले देख्न सक्नुहुन्छ यति राम्रो भ्यू, पछाडि भ्यू देख्न सक्नुहुन्छ, यति राम्रो छ। बुझीले यस्तो गर्नु अरे त्यसले। कस्तो लाग्यो तपाईँलाई भन्नु? कस्तो लाग्यो भन्नु? राम्रो लाग्यो? गाउँको जस्तो लाग्यो? अहिले चाहिँ डाँडा गाउँ भन्दो रहेछ गाइज, हेर्न सक्नुहुन्छ यति राम्रो फुलहरू यहाँ। यो होटेल हो, मम्मी त्यहाँ हुनुहुन्छ। वाह,
म त हिजो रोएको दिनभरि रोएर होइन, टाउको दुखेर एकदम रमाइलो,
कस्तो लाग्यो आन्टी? हो यता कस्तो लाग्यो? अबि त्यहाँ त्यसको अनुहार कस्तो रे?
एकदम राम्रो।
उता हेर्नु उता कस्तो रे? आन्टी मात्रै खुसी हुनुहुन्छ यहाँ है, एकदम ह्याप्पी आन्टी चाहिँ।
ह्याप्पी।
म त ह्याप्पी जहिले ह्याप्पी।
मम्मी खाना खाने नखाने रे,
ल हाम्रो चाहिँ कफी आयो। होइन खानुहुन्छ?
फेरि खिची
ल गुरुङ उ त्यहाँ गुरुङ ड्रेस लाउने रे, जाऊँ तर म हेर्न जाने।
भयो।
किन के मैले फोटो खिचिन चाहिँ है आन्टी?
आथु हुन्छ, आथु त्यहाँ आथु। आथु, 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 छोरा, छोरा, छोरा भयो। गो, उता, उता, कफी खान जाऊँ, गो, आऊ, मिठी खान जाऊँ, ल, जा। ल, जा। खाले प्रभाव।
त चाहिँ चिनी मात्रै खा है त, है है हेर्नु त। ए आमा
एकचोटि घर गएर बाहिर हेर भन त। ए, घरैको पछि हेर्नु भएको त। ल, आन्टी, त्यसो गरौँ हामी त। ल, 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 मैले। चेस, खाइहाल्नु, खाइहाल्नु। खै चिनी खाँदै यहाँ। चेस ल, सानो चेस ल। ए, दिने? दिनुहोस्, दिनुहोस्।
यस्तो हरामी छ नि। ल चम्मच ल।
ल हरेको छ रे।
हामी चाहिँ खाजा खाँदैछौँ। केही पनि छैन खाजा, ससेस साँधेको ससेस कस्तो रहेछ
छैन।
त्यसले हेरेको
है।
आजा ल
अब अभिषेक नि आमा
अब हुन्छ त्यो त मि पिरो छ।
कस्तो रहेछ अनि?
मिठो एकदम मिठो छ।
नि सानोको त यहाँ छ नि मसँग बजेसँग यहाँ अलिअलि खाऊ ल।
तपाईँ यति खानु भएन नि नानी।
ए टाढो चम्चा पिन्छ चाहिँ मुरोबर आताका चम्चा मी खेबे तौरो मुरोबरी। ल ल खाऊ खाऊ। साडीले
यो खाएको कस्तो रे होइन
आम्मामा ल आऊ आऊ म हालिदिन्छु त सानो।
भयो।
यहाँ यहाँ छ हातमा।
मम्मी छ नि
ओहो पिरो भयो, म त खानु
कस्तो पिरो रहेछ।
चम्बा सुई
आमा गर आमा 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 म त भयो। सानो खाऊ सानो खाऊ।
अझ हामी नाच्ने है राति आन्टी,
आमा
राति नाच्ने कि तल गीत बजाएर यो पेटै उठिन्छ।
ल हुन्छ, आगो बालिदिन्छ ले।
आगो बालिन्छ रे, तताउँदै नाच्दै गर्ने यहाँ तल।
खाना र
सानो ल चम्चाले खाऊ, चम्चाले चम्चाले। सुरी मु सुरी मु नचाहिने कुरा बोले है हेर।
बोल्यो
के बोल्दैन जाम जिन्दगी के छ
के हो त?
त्यो गुरुङ भाषामा जे पाइ त्यही सिकायो यसले।
नचाहने
आमा
त्यस्तो त्यस्तो म सिकाउनु नि तपाईँलाई आज है।
अरू सिकायो।
नसोध्नु अरू के केलाई के भन्छ भनेर।
म भन्दिनँ त्यस्तो कुरा, म भोलि दिपेखालाई भनिदिन्छु।
नभन्नु क्या।
मलाई घुमाउनु भनेर लिएर गयो के के भन्यो भने
भनी भनी माइलीले त बुहारी नि बन्छु भनी भन्नु न।
भन्छु भन्छ तलतिरै बस्छु भन्छ भने।
तर हामी दिदीबहिनी होइन सबैसँग मिल्छ क्या, त्यो आफ्नो एज अनुसार मिल्दैन, हामी चाहिँ बुढा बुढी जम्मैसँग मिल्छ क्या आन्टी।
धेरै त
ल ए खानु खानु ए आमा गरेर ए ल आमा गरेर आमा ल आमा
अरे काँटा चम्चा हेर्नु गाइस, काँटा चम्चा मागिरहेको थियो तर मम्मीले यसरी दिएको। आइया हँस्छ अहिले लास्ट पिरो भयो। चौचो खानु भयो, साँडेको चौचो
ल ओ मामा फाल्यो नि त सानोले
अमिलो आन्टु
मिठो
खाऊ अँ गरेर अँ गरेर खानु
मिठो।
मिठो छ।
सासू र बुहारीको कुरा मिल्यो हो।
पहिलेदेखि बुहारी भइसक्यो भने
आउनु
ओ खायो सानो ए सानो
कमेन्ट आउला अहिले फेरि।
अहिले फेरि हेर है के भन्छ अरे, उसको गर्लफ्रेन्ड छ भन्नु दाइको।
सानो ए त यहाँ भए सानो
छोरा गर्लफ्रेन्डमा आमालाई के थाहा नि, यो पनि मलाई सोधे भए पो ल हो कि भन्नु होइन,
ए टकी आयो सानो नि खाने है सानो खाउँदै
के थाहा मलाई भन्नु न,
के थाहा मलाई।
टकीले नि दिनु
घरमा बस्दैन कहाँ होइन
ओइ फोन गरेर हलो भन्ने होइन, ठ्यास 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 बनाउँछ नि, ओछ्यानमा सुती सुती के गर्नु होइन। अहिले आज बोल
केटी नभए भए मैले पठाइदिन्थेँ चाचोलाई,
नानी
हो ल के छ त, ठिकै छ नि त, ल पट्याउनु भयो भने पट्याउ।
तपाईँको बुहारी हुन्थ्यो कि म साँच्ची। अर्को अब अर्को जन्ममा पाउनु, त्यति बेला म तपाईँको बुहारी हुन्छु कि।
हुन्छ। अहिले के बिग्रिएको त?
अर्को जन्म अहिले नि के पुगिरहेको
अँ भने
अहिले केटी छैन कि उसको।
होला होला
छैन ल यो पिमा ए आचक नानी
होला, अब होइन होला, के थाहा अब मैले भन्न सक्दिनँ भन्नु न।
होइन होला। बोल्नेसम्म त कसमा के हुन्छ त, म बोलिरहेको छु होइन, त्यो हुन्छ त बोल्ने त हो। मेरो गेले एकदम भिडियो खिच्ने भोलि छोरा बिहा आउनु भनेर हो कि के?
ल बोल्नु पर्ने।
दिपेश त छक परिरहेको होला, होइन यो बुढीलाई मैले खाइदिएँ कसरी मेरो बुढी भयो भनेर होला, गर्लफ्रेन्ड भयो भनेर होला। साँच्ची बुढी त क्या
ओइ कोही बोल केटी बोल्ने रहेछ भने भरे त्यो बेसको सातो हाल्नु फेरि तैँले छोड्छस् अरूलाई, त्यस्तै त हो नि होइन
अरूलाई।
टकी आयो
अरूलाई।
म त सक्दिनँ नि आन्टी, छोड्दिनँ होइन, म पहिल्यै छोडिदिन्थेँ नि है। तर बाटो एकदम राम्रो छ आन्टी, बाटो त त्यस्तो होइन, अफ रोड भयो भने के नराम्रो छ भने त्यस्तो भिरको बाटो भयो भने होइन।
मलाई त एकछिन त मनाङ गए जस्तै लाग्यो कि।
मनाङ गएको थिएन।
हामी त मनाङ नि आएको छौँ। दिदीको घर हो नि त, म त सुटिङै गर्न गएको झन्, फिल्म सुटिङ गर्दाखेरि गुरुङ फिल्मको सुटको टाइममा गएको।
ए।
नचला सानो
हेर्नुहोस् गाइस, यो चाहिँ अहिलेको 5 बजेको भ्यू हो, यति राम्रो छ नि। हेर हेर्नु त गाइस, एकछिन बसौँ भनेको तर चिसो चिसो भयो, त्यो नानीलाई चिसो हुन्छ भनेरै हो। टोपी लाउन नि मानिराखेन यो, किन हो यति साह्रो।
यता यता मर्को कुमिने
लुन्ची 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 बच्चाले त्यसो गरेको। अब चाहिँ रुमतिर फर्केको गाइस, एकदम एकदम चिसो छ, नानीले चाहिँ चिसो हुन्छ हामीलाई भन्दा नि अझै, त्यही भएर हामी रुममा जान लागेको। एकदमै चिसो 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 छ।
गर्मी त
ल अब चाहिँ चला गए हम, चला गए। कता कता खै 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 तल्लै बढी हुन्छ। छ छ छ छ छ छ छ। ल गाइस, हामी चाहिँ रुम आइपुग्यो। खुसी हेर खुसी। ल हामी चाहिँ आइपुग्यो। Hello aunty, hello Maili Gurung, मलाई मात्रै हुन चाहिँ।
high
नानी खाइ खसिन
हामी चाहिँ रुममा आइसक्यो गाइज। एउटा हेर्नु यहाँ बसेको पारा, फेरि नानी चाहिँ सुतिरह यहाँ, यी मम्मी यता हुनुहुन्छ, हामी चाहिँ यता छ।
यसको भिडियो कहिले कहिले आउँछ।
माया मुस्या आता सेरे।
तर तपाईँको मेसेज त भोलि पर्सि आउँछ।
घर गएपछि
यसलाई के याद आयो अरे आन्टी भर्खर?
लाग्छ नि।
आन्टी यसलाई के आँसु आएर आन्टी तैँले गर्दा बिचरा तैँले गर्दा यहाँ आन्टीले यस्तो भयो।
आफूले भन्न चाहिँ नाम नआउने। आइयामा।
त्यहाँ मेरो कटुर चुरी जस्तो देखेँ कि
के हो भने बहिनी?
यस्तो भएको कि यो कटुर छ नि आन्टी, यस्तो भएको कि
के देखायो होला?
त्यो कि आन्टी केटाहरूलाई एक साथ हाल्छ नि त्यस्तै भएको हेर्नु न।
आन्टी बिचरा आन्टी आन्टी हँसेर मऱ्यो।
आइयामा।
अब दिदीले त खतरा छ फेरि आँसु निस्क्यो।
त्यसलाई के
के रे तिनको के रे
त्यसलाई के त्यसलाई कुन मान्छे कमाउनु मान्छे
कुन चिठी बुढी अर्को कान्छी बुढी
आन्टीलाई सिकाएको क्या यहाँ एउटा चाहिँ
ए आइसु मोमो छ अरे
नौटे नौटे भन्नु किन आन्टी
के थाहा के
मान्छे हुँदैन अरे।
होइन सक्छ के त्यो त
मारो चाहिँ
हो
छैन नजाने सिधो आयो बुहारी
यहाँ
चाख्लाई त प्याउरा भन्छ।
के
साथको कुरा
दुधलाई त यहाँ भन्छ यहाँ।
भित्र जाँदा रे हल्ला गरेर
भित्र जा रे
बाहिर छ अरे हामीलाई।
होइन, भित्र जा रे कि
बाहिर जाऊ तिनजना बेसरी उसो गरेर एउटा खुल्ला राखिएन नानी, खुल्ला थिएछ अब वाइफाई आफ्नो त कति
भित्र जा रे। ल ल ल यहीँ हुन्छ है, खुला गरेर आइज, कोही छैन क्या आइज।
ल म त पार्दै बस्छु।
नाइट भ्यू यस्तो दामी देखा। ल ल ल
अर्की आउँछ कि
अर्कीलाई सोध्नु न एकचोटि जानु त, सोध्नु त जान्छ एकचोटि। एकछिन नाइट भ्यू पनि हेर्न जानु पऱ्यो, कस्तो रमाइलो देखायो क्या त्यहाँ। त यहाँ त कति छिटो राति हुन्छ है अचेल त। यहाँ मात्र होइन सबैमा।
चाकलाई के भन्छ अरे?
प्याउरो
प्याउरा प्याउरा।
हामी चाहिँ अब जाउँ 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 नौटे।
भन्छ अरे।
एकछिन राति राति डुल्न गएको। नानी चाहिँ मस्त सुते होइन आन्टी?
हो
नानी मस्त सुते, मम्मी त्यहीँ बसिरहनु भएको। फेरि बाबा फोन गरिरह आमा आएको होला। यतै बहिनी चाहिँ ओहो काली जान्छ नि त्यहाँ अघिको ठाउँ।
अनि गर्दा टोइलेट खोज्नु आउँदैन। कहाँ कहाँ
त्यत्रो टोइलेट थियो नि त।
मान्छे छ नि आगिरहने
यो क्या आन्टी होइन, टोइलेट बस्यो भने 2 घन्टा लाग्छ।
आन्टी एउटा यो यता जानु पऱ्यो क्या।
मान्छे तल मान्छे आउँदैन नि यहाँ चाहिँ।
के हो त हाँसेर आइदिन्छ।
राति राति डुल्दाखेरि मजा आछ रे होइन आन्टी?
हो छ एकदम रमाइलो।
हामीसँग काज होइन, हामी सँग आयो भने चाहिँ धेरै रमाइलो हुन्छ कि।
दोस्ताले काट्ला जागिर बनाएको
वाउ यस्तो दामी दामी छ नि घरहरू है आन्टी। अर्को घरमा फक्का हो नि।
माथिको होला नि जाने त।
ल ठिक छ होइन, फेरि हामी यहीँ छिरेको। तर यहाँ चाहिँ घुम्नलाई चाहिँ अलाउड दिँदो रहेछ एकदमै। हेर्नु त त्यहाँ हिमाल त्यो भयो, यतापट्टि यो भयो।
नम्पेको सुसुमा हुनु पर्दैन।
ओ टोइलेट छ होला जस्तो। हेर्नु त, oh my god, look at the view. हिमाल हेर्ने, हिमाल यति राम्रो देखियो।
लु न त्यहाँबाट नमुठी
त्यहाँ पनि गाना बजाएर नाचिरह, त्यहाँ गाना बजाएर नाचिरह, यति रमाइलो भइरह यहाँ।
टु मच रमाइलो
अँ के है, हेर्नु त कस्तो राम्रो। आमामा नाइट भ्यू पो यस्तो राम्रो देख्दो रहेछ नि त। हेर्नु त कस्तो लाग्यो भयो नि त।
हो एकदम रमाइलो।
राति बस्नु त आज तर सबै फर्किने भन्थे है, मैले गरेर बसेको गाई, मैले गर्दा जान त्यहाँ खोजेर।
हो त नि।
यहाँ चाहिँ कस्तो च्यापिसक्यो।
कहाँ हो यो त?
यति राम्रो छ। मान्छे मान्छे भएर अलि लाज लाग्यो मलाई बोल्न नि। फर्स्ट टाइम जस्तै हो मेरो यो यस्तो लङ टुरमा यस्तो भ्लगहरू बनाएको, त्यही भएर। यो होटेल यति राम्रो छ नि होइन, तपाईँहरूले यो भिडियोमा देखायो भन्दा नि यस्तो रियलमा यस्तो दामी छ। कहाँ गए हो आन्टीहरू चाहिँ, म चाहिँ एक्लै यहीँ छु, हेर्दै बसिरहेको छु। यहाँ चाहिँ यति धेरै मान्छेहरू आउँदो रहेछ है गाइज, तर कति धेरै मान्छेहरू छ नि गाइज। आमा बोल्न नि लाज लाग्यो मलाई। ल गाइज अब हामी चाहिँ फर्किन लाग्यो तल।
मेसेज आयो अरे आन्टीको।
मैले आची गरिसक्यो
हामी चाहिँ फर्किनु लाग्यो गाइस।
मैले आची गरेँ, ऊ भर्खरै टट्टी गरेर आएको, टट्टी गरेर आएको गाइज।
कति गरेर आएको।
यता साह्रै फोहोरी छ कि आन्टी, कस्तो कस्तो नचाहिँ नचाहिँ बोल्छ है।
बोल्छ हो
छि छि। म त्यस्तो छु त हाँसिने होइन, अनि
होइन
हेर्नु न
त्यो नचाहिने यो त माइलीको कुरो रहेछ गाइज।
आची यस्तो भनेको थिएन देखाएन।
के थाहा त हामीले हेरेर जस्तो सुकै आएको छैन आन्टी। कस्तो रमाइलो भएको आन्टी यार, यसरी न जहिले घुम्न पाए त है हुन्थ्यो नि, के गर्नु।
ए म तपाईँहरू मलाई हुन्थ्यो नि कहिले काहीँ दिँदैन सधैँ होइन, असम्भव
बिचरा यो फुल चाहिँ आन्टीले दिनु भएर मैले नफालेको है, बिचरा आन्टीले I love you sir भनेर दिनुभएको यति।
होइन। म ल म बुहारी भनेर दिएन।
अनि बुहारी भन्दा पहिला साथीको महत्त्व हुन्छ न आन्टी, त्यही भएर जता हेऱ्यो नि रमाइलो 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 गीतहरू बजिरहेको, खतरा डान्स गरिरहेको गाइस यहाँ चाहिँ।
हो
नाच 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 यहाँ नाचेको कि त्यो जङ्गिनु तपाईँ जङ्गिनु। ओ ताता ताता मैले छिटो यहीँ बस्न गीत सुन्ने ठाउँमा। झुटो होइन पिराती साँचो छ। सिड्डीले त गीतै बिगारिदियो।
छैन। देखा भए पनि भन्ने त नि, देखाएको छैन, तर त्यो ज्याकेटले जहिले छु देखा।
धन्य लडेको गाइस म। ल अब हामी फेरि रुम आइपुग्यो है, घुम्दै घुम्दै त्यो डाँडामा पुग्यो, त्यो डाँडाबाट फेरि यहाँ आइपुग्यो। यस्तो रमाइलो भइरह, तपाईँहरू पनि आउनु होला, एक दिन चाहिँ बस्नै पर्छ गाइस यहाँ होइन आन्टी? एक दिन बसेन भने चाहिँ यहाँ रमाइलो हुँदैन क्या।
आएर फर्किन चाहिँ कुनै काम छैन।
अँ त्यो चाहिँ कामै छैन, कामै छैन। हजुर ए हुन्छ हुन्छ, हामी चाहिँ अब आगो ताप्न लाग्यो। म त दाईहरू हुनुहुन्छ तर कपिराइट। ल आगो बाल्यो, अब एकछिन आगो ताप्ने त्यसपछि जाने हो गाइस। हेर्नुहोस् यता हेर्नु त,
दुई गर्नु दुई मेरो टिचर
कति राम्री आन्टी हो के।
के गर्नु भएको तपाईँले? मिठो हुन्छ है बजे?
मिठो होला नि, हामीले थाहा छैन अहिलेसम्म।
तर यो त आज नि छ, यता सबै खाइसकेको रहेछ। ए म त भर्खरै हाल्न लगाएको होला नि त।
होला बेसी चर्को छिटेर।
यो चाहिँ अर्ग्यानिक हो है गाइज, होइन? बजेको घरमा अर्ग्यानिक यस्तो खानेकुराहरू खान पाउँछ। मेन त चाहिँ केटाकेटी दुवैले है।
के बजी हो?
तुम्बा। छ्याङ हो छ्याङ।
छ्याङलाई यिनीहरूले त कति नखाएर चाहिँ यो त हेर्न आउनु परेको त यहीँ
अँ त्यो त के गर्ने त यो? अब फालिदिने। तर यो चाहिँ खाएन रहेछ। हिँड्दा त्यसमा बाफ आइरहे। यिनीहरूको सेन्टै कस्तो हुन्छ है, कडा हुन्छ है।
तपाईँले खानु न त।
खान्छु।
बाबु।
आफूलाई बाल्टी आमा। बाल्टी? म लुगा धुन्छु क्या। बाल्टी त छैन यहाँ त। के छ हौ गाइजहरू? ठिक छ? हो ठिक छ। अब यहाँ आइसक्यो आन्टी, तपाईँ त भोटिङ टाइपको बन्ने हो क्या? ठिक छ भन्नु न।
यसले फेरि के बोल्यो बहिनी? के सिकायो भन्नु त?
के के अहिले भन्न मिल्दैन।
मासु हो। ए हामी त भैँसी खान्न है, त्यही भएर। भैँसी होइन। ए यो सानो खान्छ है। सबै गर्दो जस्तो छ।
त्यही होइन, आइज। यही भिलेनहरू सबैजना सब भिलेनहरू यहाँ।
जमानेर हामी
भने मेरो हिरो उडेर आउँछ अब, भुलि आउँदैछ, भुलि आउँदैछ आन्टी है, उडी उडी आउँदैछ।
मम्मीलाई नि साँच्ची बोलाउनु पायो भने त्यो एकछिन तापेर जानुहुन्थ्यो नि है।
एक फुल रम हुन्छ नि, नेट हान्नु के हुन्छ होला है?
मम्मीलाई आउनु भनेको नआउने रे।
त यहाँ आएको मैले भनेपछि
ल है गाइस, नानी चाहिँ सुतिरहेको छ यसरी हेर्नु है। अम्मा मेरो चिउटी पाइ त कस्तरी सुतिरह है ऊ चाहिँ। अब मेरो सानोको परेलो कति लामो हो, कति नामी हो हामी चियानु त। केटाको टुरिस्टले अनि
टुरिस्टले हामी
मैले चिने टुरिस्टले उ त्यो बोल्दैन त। टुरिस्टले टुरिस्ट हेर फेरि बोलेको फेरि। छोरी त गजब पाए यता। टुरिस्टलाई टुरिस्ट भनिसक्यो मैले, अनि त्यसले टुरिस्ट। हाम्रो चाहिँ खुब रमाइलो भइरह। आन्टी आन्टी हाँस्छ,
यस्तो त कहिले हुँदैन थियो।
आन्टी त हाँसेको हाँसे, आएको देखि हाँसे हाँसे छ है।
खुसी छ अब।
त्यही गाडीमा एकछिन बोलेको थिएन होला,
अब सबै सुतेछ।
अनि हल्लिँदै थियो भन्नु न, हल्लिँदै थियो भन्नु।
कहिले
यस्तो बिचरा आन्टी त गाडीमा आउँदाखेरि भरिया भएको थियो नि बिचरा।
कहिले काहीँ यता सुन्न सरू, कहिले काहीँ यतापट्टि आमा बहिनीपट्टि पेल्ने, यतापट्टि पेल्ने।
तपाईँ बिचमा है।
साह्रो त यो त निदाएको निदै गर्ने रहेछ।
म त सुनेको थिएँ नि है, ढ्याङ्ग ठोकेर त हान्नु।
रमाइलो छ है गाइज हाम्रो।
पर्खी यो चल्यो, यी चल्यो।
भोक नै लाग्यो होला क्या यसलाई छोरी। अब यसलाई भात खानु भोकले पनि लाग्यो होला क्या।
खानु लाग्यो गाइज हामी चाहिँ अब। ल खानु है।
यो चाहिँ मेरो जबरजस्ती हो।
चम्चा के यस्तो छ, कस्तो तातो तातो रहेछ है खानाहरू। यस्तो मिठो हुन्छ त।
चिसो त खानै सक्दैन नि।
अँ ल फर्स्ट बाइट खाइ ल।
Oh my God.
ल अब खाना खाएपछि नभएर हामी चाहिँ खाना साना खाएर होइन आन्टी एकछिन इभिनिङ वाक, इभिनिङ वाक त के भन्नु, नाइट वाक, अँ रातिको वाक, यो चाहिँ वाक वाक यस्तै हो। अब यता मम्मी माइली, यता आन्टी र म, हामी चाहिँ अब यसरी घुम्छौँ। यी यहाँ त राति पछि पो रमाइलो रहेछ आन्टी, गीत सित बजाएर नाचेको नाचेको मान्छेहरू यहाँ।
गएको भए त बर्बादै हुने हो सरू,
10 बजीसम्म मात्रै हो
अँ 10 बजीसम्म तर हजुर।
गएको भए चाहिँ बर्बादै हुने।
अँ भने त्यस्तै केही न केही त्यो हिमाल हेरेर गए जस्तो भयो कि होइन, राति पो रमाइलो भयो गाइज। ल अब हामी एकछिन एकछिन डुल्छौँ, अब त्यसपछि अनि जान्छौँ। ल बाटो पनि देखेन पऱ्यो ल आउनु। अँ ल ल ल गर गर आफै गर। खै खै अबे होइन नाटक गरेको त्यसले, नाटक खाएको चाहिँ छैन कि बिचरा। अब त बजेर दिनै पर्यो है। ल तिमी गर, तिमी गर न, आएको त ल तिमी खाऊ तिमी। नेटै चल्दैन, नेटै चल्दैन, अड्किसक्यो होइन, अड्क्यो।
आऊ रे, आऊ भन बजेर, उता उता बजेर आऊ भन। सबैले नाना गर्ने। त्यो त खाने हो नि यो तङ्गो त। हरामी आइज है बच्चा त। त्यहाँ उ सानो मकै खायो बजेर हेर मकै, ऊ मकै खोइ।
सानो छेत्रा महिना ल अब हामी चाहिँ सुतेको है सानो बजीसँग मम्मीसँग है। ल आजको भ्लग चाहिँ यति नै थियो। अब भोलि बिहान उठेर फेरि भ्लग बनाउँछु म। अहिले चाहिँ यति नै हो। अब हामी सुतेको है। गुड नाइट भन्यो, गुग्गु भन्यो, छिटो गुग्गु भन्यो न। मोबाइल हेरेर सकिरहेन। ल मम्मी सुत्नु है। Good night, good night बहिनी, गुड नाइट आन्टी। आन्टी त सुतिसक्नु भयो है। ल हामी पनि सुतेको, बाई बाई, भोलि भेटौँला।